युएसबाट नेपाल आउनु भएको छ। उहाँलाई चाहिँ म स्वागत गर्नलाई अब जाँदैछु दाजु र भाउजूलाई। Let's see.
के हो साथी हो?
तँलाई मैले पनि खुवाइदिनुपर्छ।
थोरै खुवाइदिनु।
केले खुवाइदिनु? यही
यही चम्चीले खुवाइदिनु।
सबै नखान, बुहारीलाई पनि हाल्नु। सबै खाइदिनु।
हजुरलाई welcome छ।
यो छ।
के फोटो चाहिँ कसरी म खिचौँ त बसेर?
यो एकछिनमा खाने कि अहिले खाने हो?
एकछिन यतापट्टि बस्नु नि त, म ढ्याकढुक खिच्छु सबै। अनि
बुवालाई कतिचोटि दिनु?
सुगर छ बुवालाई धेरै हुन्न।
अनुहारमा दन्डर पार्नु मेरी बहिनी।
ल।
Welcome to home.
My brother.
Thank you so much, my dear brother. बल्ल युवराम गौतम जस्तो देखियो। साथीलाई पनि एउटा लगाइदिएन। तेरो दिदी नै हो। Thank you.
नेपालको राजधानी काठमाडौँ इतिहास, संस्कृति र आस्थाले भरिएको सहर। यहीँबाट सुरु हुन्छ हाम्रो सब परिवारको मनोकामना दर्शन यात्रा। मनमा श्रद्धा, अनुहारमा उत्साह र हृदयमा एउटा पवित्र चाहना लिएर हामी अगाडि बढ्दैछौँ।
हामी आज एका बिहानै मनोकामनाको दर्शनको लागि पृथ्वी राजमार्ग, पृथ्वी हाइवेमा छौँ। अब करिब करिब 2 घन्टा पछाडि हामी मनोकामना मन्दिर पुग्नेछौँ। यो रमणीय दृश्य हेर्नुहोस्। सुमन लकान्द्रीले चाहिँ ड्राइभिङ गरिराख्नु भएको छ। उहाँ ड्राइभिङमा
सुमन लकान्द्री मेरो भाइ,
मेरो प्यारो भाइ सुमन लकान्द्रीले गरिराख्नु भएको छ। अब आज कति बजे काठमाडौँ पुर्याउने हो मनोकामना दर्शन गराएर, अब हेरौँ। रमाइलो यात्रा छ। अगाडिको गाडीमा सन्तोष, सन्तोषको परिवार, शान्ति, ज्वाइँ, अनि यतापट्टि हामी बुहारी गीता अनि पुन्ता चाहिँ यात्रा गरिरहेछौँ।
काठमाडौँबाट करिब 105 किलोमिटर टाढा त्रिशुली नदीको किनार हुँदै अनेकौं अप्ठ्यारा घुम्तीहरू पार गर्दै हामी पुग्दैछौँ मनोकामना देवीको दर्शन गर्न। कहिलेकाहीँको यात्रा केवल घुमघाम मात्र हुँदैन, यो एउटा सम्झनाको पुनर्जागरण पनि हुन्छ। यसपटकको हाम्रो यात्रा केवल मनोकामनासम्मको मात्र थिएन, यो यात्रा थियो परिवार, आस्था र पुनर्मिलनको। अहिले हामी धादिङ जिल्लाको चालिसे भन्ने ठाउँमा आइसकेका छौँ र यहाँ केही समय विश्राम गरे पश्चात हामी हाम्रो यात्रालाई पुनः अगाडि बढाउँदैछौँ।
ए लु, अब हामी गुज्जो बुवाले गाडी चलाउनु भयो, हामी त जान आँट्यौँ। लु बाई गरिदियो गुज्जो बुवालाई। बाई।
फाइनल्ली हामी अहिले कुरिन्टार आइसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो मनोकामना प्रवेशद्वार हो। अब हामी यहाँबाट अगाडि बढिरहेका छौँ। आज मनोकामनामा लाइन अत्यन्तै लामो छ, तर यहाँ कोही हतारमा देखिँदैनन्। सबैजना आफ्नो पालो पर्खिरहेका छन् श्रद्धा र धैर्यसहित। कोही टिकट काट्न लाइनमा छन् भने कोही थकानले बसिरहेका छन्। हो, कहिलेकाहीँ प्रतीक्षाले थकाइदिन्छ, तर जब गन्तव्य पवित्र हुन्छ थकाइ पनि अर्थपूर्ण लाग्छ। दर्शन गरेर फर्किएका अनुहारहरूमा सन्तुष्टि देखिन्छ र त्यो सन्तुष्टि देख्दा हाम्रो प्रतीक्षा झन् हलुका हुन्छ।
मनोकामना केबल कार नेपालको पहिलो केबल कार सेवा हो। विक्रम सम्वत 2055 सालबाट सञ्चालनमा आएको यो केबल कारले कुरिन्टारबाट केवल 10 देखि 12 मिनेटमा हामीलाई पहाडको टुप्पामा पुर्याउँछ। करिब 12 मिनेटको यो आकाशीय यात्रा तल बगिरहेको त्रिशुली नदी, हरियाली डाँडाकाँडा र टाढासम्म देखिने गाउँहरू, यो दृश्य शब्दमा वर्णन गर्न गाह्रो हुन्छ। तलबाट बिस्तारै माथि उक्लिँदै गर्दा मनै हलुका भएको जस्तो महसुस भइरहेको छ। केबल कार अगाडि बढ्दै जाँदा नजिकै देखिन्छ एउटा सानो, सुन्दर र शान्त गाउँ। त्यही गाउँको बीचबाट सरर अगाडि बढिरहेको यो केबल कारले छुट्टै अनुभूति दिन्छ। घरका छतहरू नजिकै देखिन्छन्, मानौँ हामी आकाशमै उडिरहेका छौँ र गाउँको जीवनलाई माथिबाट निहालिरहेका छौँ। प्रकृतिको काखमा लुकेर बसेको एउटा सुन्दर अनि शान्त गाउँ, जसका घरका छानाहरूमा घामका सुनौला किरणहरू टल्किरहेका छन् अनि वरिपरि अग्ला पहाडहरू र रमाइला फाटिला यी बारीहरू आफैमा हेर्दा सौन्दर्यका खानी जस्तो लाग्छ। समुद्र सतहबाट करिब 1300 मिटरको दूरी पार गर्दै अब हामी लगभग हाम्रो मनोकामना यात्राको गन्तव्य स्थल हामी आइसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ, अब हाम्रो केबल कार केही सेकेन्डभित्रै यो माथिल्लो स्टेसनमा अवतरण हुन लागिरहेको छ र अब यहाँबाट हामी हाम्रो यात्रालाई निरन्तर अगाडि बढाउनेछौँ। करिब 16 वर्ष पछाडिको यो मेरो मनोकामना यात्रा एक अविस्मरणीय क्षण बन्ने मैले आशा राखेको छु। करिब 16 वर्ष अगाडि म यो मनोकामना दर्शन गर्न आउँदाखेरि यो किसिमको एउटा व्यवस्थित बजार थिएन। हामी यो बाटोलाई छोडेर सर्टकट बाटो, बारीको पाटै पाटो माथि मनोकामना मन्दिर जानु पर्थ्यो। फाइनल्ली अहिले हामी मनोकामना देवीको मन्दिर प्रवेश गरिसकेका छौँ। मन अर्थात् इच्छा, कामना अर्थात् चाहना। यहाँ सच्चा मनले मागेको इच्छा पुरा हुन्छ भन्ने विश्वास छ। इतिहासलाई फर्केर हेर्दा 17औँ शताब्दीमा गोर्खाका राजा रामशाह र उनकी रानीसँग जोडिएको एक दैवी कथाबाट यो स्थान चर्चामा आएको मानिन्छ। किंवदन्ती अनुसार रानीमा देवीको शक्ति प्रकट भएको विश्वास गरिन्थ्यो, तर यो कुरा गोप्य राखिएको थियो। जब राजा रामशाहको निधन भयो, त्यसपछि रानी पनि रहस्यमय रूपमा गायब भइन्। पछि गोर्खाको यस स्थानमा दैवी शक्तिको सङ्केत देखिएको विश्वास गरियो। त्यसपछि यहाँ देवीको मन्दिर स्थापना गरियो। इतिहासकारहरूका अनुसार यो मन्दिर झन्डै 400 वर्ष पुरानो हो।
यस मन्दिरको अर्को विशेषता भनेको यहाँ पूजा गर्ने परम्परा हो। मनोकामनामा परम्परागत रूपमा मगर समुदायका पुजारीहरूले पूजा गर्दै आएका छन्। यो चलन आजसम्म पनि निरन्तर कायम रहेको छ। दैनिक पूजा, विशेष आरती र ठूला पर्वहरूमा विशेष अनुष्ठान गरिन्छ। विशेष गरी बडा दशैं, चैते दशैं, नागपञ्चमी र शनिबारका दिन यहाँ अत्यधिक भक्तजनहरूको भिड लाग्ने गर्दछ। पहिला पहिला यहाँ आउन धेरै दिन हिँडेर यात्रा गर्नु पर्दथ्यो, तर अहिले केबल कारको सेवाले यो यात्रा सजिलो र सहज बनाइदिएको छ। इतिहास, आस्था र प्रकृतिको सुन्दर सङ्गम यही हो मनोकामना। यो केवल धार्मिक स्थल मात्र होइन, यो नेपालीको इतिहास, संस्कृति र जनविश्वासको जीवित प्रतीक हो मनोकामना, जहाँ विगतको इतिहास र आजको आस्था एउटै ठाउँमा भेटिन्छ। देशका विभिन्न कुना काप्चादेखि मात्र होइन, विदेशबाट समेत भक्तजनहरू यहाँ आउने गर्दछन्। कोही आफ्नो परिवारको सुख शान्तिका लागि प्रार्थना गर्न आउँछन् भने कोही सफलताको कामना गर्दै त कोही स्वास्थ्य, सन्तान प्राप्ति, वैवाहिक जीवनको मङ्गलमय भविष्य तथा जीवनका अनेक आकांक्षाहरू पूरा होस् भन्ने विश्वासका साथ यहाँ आउने गर्दछन्। यहाँ के विश्वास गरिन्छ भने सच्चा मनले गरिएको प्रार्थना र श्रद्धा यहाँ देवी भगवतीले भक्तजनहरूको मनोकामना सुन्नुहुन्छ र पूरा गरिदिनुहुन्छ। यही गहिरो विश्वास र आस्थाकै कारण मनोकामना मन्दिर नेपालीहरूको मात्र नभई विश्वभरिका श्रद्धालुहरूको महत्त्वपूर्ण तीर्थस्थलका रूपमा परिचित भएको छ। हामी पनि केही इच्छा, चाहना र आस्था लिएर मनोकामना देवीको दर्शनको लागि यहाँ आएका छौँ र मनोकामना देवीले हामी सबैको रक्षा गरून् भन्ने कामना पनि व्यक्त गर्दछौँ। मनभरि आस्था र विश्वास लिएर आज हामीले मनोकामनाको दर्शन यात्रालाई भेट मार्दै हामी पुनः काठमाडौँको यात्रातर्फ हामी अगाडि बढिरहेका छौँ। मनोकामना भगवतीको दर्शनपछि फर्किने क्रममा हामी हाम्रो यात्राको एक रमणीय रिसोर्टमा छोटो विश्रामका लागि रोकिन्छौँ र पहाडको शान्त वातावरणबीच रहेको यो ठाउँ यात्रुहरूको लागि आराम र स्वाद दुवैको अनुभव दिने स्थान बनेको छ। यहाँ पाइने परिकारहरू विशेष गरी स्थानीय स्वादले भरिएका छन्। ताजा अर्गानिक तरकारी, गाउँमै हुर्किएको लोकल कुखुराको परिकार र परम्परागत नेपाली स्वादले भरिएको खानाले यात्राको थकान नै बिर्साइदिन्छ। केही समयको विश्राम पश्चात अब हामी हाम्रो यात्रालाई पुनः निरन्तरता दिइरहेका छौँ र हामी काठमाडौँतर्फ अगाडि बढिरहेका छौँ।
लमजुङकै डाँडैमा सानो घर त्यही डाँडामै काटौला, सुख दुःख सँगसँगै साटौला।
मनोकामना भगवतीको दर्शन र पूजा सम्पन्न गरेपछि भक्तजनहरू फेरि आफ्नो गन्तव्यतर्फ फर्किने तयारीमा देखिन्छन्।
यहाँको पवित्र वातावरणमा केही समय बिताएपछि मनमा एउटा अनौठो शान्ति र सन्तुष्टि महसुस भएको आभास हुन्छ। हाम्रो आस्थालाई मनोकामना देवी समक्ष अर्पण गरेर आशा र विश्वासले भरिएको मन लिएर केबल कार मार्फत पुनः हामी हाम्रो यात्रालाई अगाडि बढिरहेका छौँ। केबल कारबाट बिस्तारै ओह्रालो पहाडको बाटो हुँदै तल झर्दै गर्दा चारैतिर फैलिएका हरियाली डाँडाहरू, टाढा टाढासम्म देखिने गाउँ बस्तीहरू र अग्ला भिर पाखाहरूले यो यात्रालाई झन रोमाञ्चक बनाइरहेको छ।
बग्यो समुद्र भेट्नलाई कोही छैन, यो माया मेट्नलाई हावा सरर, लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, ढुङ्गा माटो पुजेर।
कति वर्ष पछाडिको हो यो तिम्रो दर्शन?
यो त लगभग भयो 10 वर्ष भयो।
मेरो त ईश्वर
भनिदेऊ न, के हेरेको भनिदेऊ।
के भनिदेऊ न।
अनि तिमी कहाँ गएको छ? मनोकामना भनिदेऊ न।
ल, अनि हजुरहरूलाई आज कस्तो भइरहेछ?
आज एकदम रमाइलो भइरहेको छ।
यो सासले विश्राम
रमाइलो भयो, तर अब जाँदाखेरि पनि आउँदाखेरि पनि अब दाजु भाउजूसँग एउटै गद्दामा पनि बस्न पाइएन, त्यस्तै परिस्थिति पनि त्यस्तै बन्यो, दर्शन पनि सँगै गर्न पाइएन। त्यो कुरो चाहिँ अलिकति मिस भयो, नभए अरू कुरा त अहिलेसम्म एकदम एकदम फ्यान्टास्टिक।
जता छ निर्माया उतै नजर, अर्को जुनी पाए नि आउने छु खोजी खोजी।
यसरी मनोकामनाको धार्मिक यात्रासँगै प्रकृतिको अनुपम दृश्य अवलोकनले पनि यो यात्रालाई अझै विशेष बनाइदिन्छ। यहाँबाट फर्किँदा केवल दर्शनको सन्तुष्टि मात्र होइन, प्रकृतिको सुन्दर सम्झनाहरू पनि साथमा लिएर फर्किने अनुभव मिल्दछ। मनोकामनाको यो यात्रा आस्था, विश्वास र प्रकृतिको सौन्दर्यले भरिएको एक अविस्मरणीय अनुभव बनेर हरेक यात्रुको मनमा सधैँका लागि बसिरहनेछ, केवल अटल र अमर भएर। आदरणीय दर्शक महानुभावहरू, मैले तपाईहरूलाई यो हाम्रो पारिवारिक मनोकामना दर्शनको सम्पूर्ण दृश्यहरू यहाँ देखाइसकेको छु र अब हामी मनोकामनाको सम्पूर्ण दर्शन गरिसके पश्चात हाम्रो यात्रालाई पुनः काठमाडौँतर्फ म अगाडि बढाउन गइरहेको छु र तपाईँ हामी सबैको इच्छा र चाहना मनोकामना देवीले पुरा गरून् भन्ने कामना गर्दै फेरि नमरी बाँचे दैवले साँचे फेरि फेरि पनि मनोकामना देवीको दर्शन गर्न आउने बाचा गर्दै यहाँबाट हामी पुनः काठमाडौँको लागि अगाडि बढिरहेका छौँ। दाजुभाउजूहरूको करिब 6 महिना नेपाल बसाइको क्रममा हामी सपरिवार मिलेर निक्लेको यो नै पहिलो लामो दर्शन यात्रा थियो र दाजुभाउजूहरूको मनोकामना दर्शन गर्ने इच्छा र चाहना पुरा भएकोमा हामी अत्यन्तै अत्यन्तै हामी खुसी छौँ, गौरवान्वित छौँ र हामी हर्षित पनि छौँ।
काठमाडौँतर्फको प्रस्थान हो। हजुर। आज कति बजीसम्म पुगिन्छ होला त?
अब हामी बिस्तारै जाने हो, खासै हतार छैन। बिस्तारै जाँदा नि 9 बज्छ हामी बिस्तारै जाँदा।
9-10 बजी, 10 बज्छ होला। मलेको बसिन्छ एकछिन। कस्तो रह्यो त आज मनोकामनाको यात्रा तपाईँहरू दिदीबहिनीको?
न केबल कारमा फोटो खिच्न पाइयो, न माथि फोटो खिच्न पाइयो।
अहिले हामी मलेखु बजार आइसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ सबैजना निकै थकित मुद्रामा देखिनुहुन्छ। र अब हामी यहाँ केही समय विश्राम गरेर अनि यहाँका लोकल ताजा माछाको स्वाद चाख्दै हामी हाम्रो यात्रालाई पुनः अगाडि बढाउनेछौँ। र हाम्रो मनोकामनाको सम्पूर्ण हाम्रो चाहिँ दर्शन यात्रा यहीँबाट म अन्त्य गर्न चाहन्छु र अन्य भिडियोहरू र अर्को दृश्यमा देखाउने बाचा गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
आज हामी शनिबार
आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइन् मगर्नी लर्फोडेर, हिले खबर भनिहालिने मुखै फोरेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर, ए मुनिस दाजै भन्न थालिने हातै जोडेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर।
जान आँटेको छु।
हजुरको नाम के?
म हेर्नु त यस्तै भन्छ कि यो।
हजुर कसरी?
म बाबाले हेर्न त्यही भएर यता हेर न, उता भन। अब भनिसकेँ त।
अमेरिकाहरूलाई कस्तो लाग्यो?
राम्रो हो।
के कुरा के कुरा राम्रो लाग्यो?
हजुर। सबै।
पढ्न मन नलाग्ने कारण के हो भन त?
यिनलाई कसको धेरै माया लाग्छ, बुझ बुवाको कि मेरो?
खै। खै आइप्याड हेरेर होला।
कसको?
छैन।
मेरो बुझ बुवाको लाग्दैन?
ए गुज्जा बुवाको लाग्दैन।
हेर न माथि परिरहेको छ।
बाबा, हजुरलाई कस्तो लाग्दैछ हामी सब?
एकदम फन, रमाइलो लाग्दैछ अरे रिना पनि।
आज पनि हामी सपरिवार एउटा रमाइलो यात्रामा निस्केका छौँ। आज हाम्रो गन्तव्य हो नारायणथान क्षेत्रभन्दा माथि पहाडको फेदीमा अवस्थित एउटा शान्त र सुन्दर स्थान।
जनैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै बन्छु म। हो जनैको कसम खाएर भन्छु म।
बिहान मर्निङ वाक गर्दै जाँदा एक्सर्साइज गर्नको लागि बनाइएका यी भौतिक साधनहरू देख्दा हामीलाई पनि एकैछिन यहाँ बसेर रमाइलो गर्न मन लाग्यो।
मुखै फोरेर बसुम बसुम लाग्यो मलाई दिलै जोडेर, बसुम बसुम लाग्यो मलाई दिलै जोडेर, ए बसुम बसुम लाग्यो मलाई दिलै जोडेर।
सहरको भिडभाडबाट बिस्तारै माथि उक्लिँदै जाँदा वातावरण नै फरक हुँदै जान्छ। चिसो हावा, हरियाली डाँडा र शान्त प्रकृतिको बीचमा आज हामी केही घन्टा रमाइला पलहरू बिताउनेछौँ।
Here's salt. बाबा अनि एरी।
केही समयको पैदल यात्रा पश्चात अब हामी हाम्रो गन्तव्य स्थानतर्फ हामी आइसकेका छौँ। बाटो अलिकति अप्ठ्यारो छ, यहाँहरूले देख्न सक्नुहुन्छ। हामी सबैजना उकालो चढिरहेका छौँ। उकालो सकिने बित्तिकै मनमोहक देखिने यो काठमाडौँ भ्यालीको यो दृश्यले खुसीको कुनै सीमा नै रहँदैन।
होस् न त, जस्तो भइरहेको छ। उसलाई त्यस्तैमा कम्फर्टेबल छ।
आज हाम्रो भेट भएको दिन,
सिधा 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 राखिदिनु न, सिधा सिधा राख। Left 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 left.
माया लागेको होइन नभन,
माया लागेको होइन नभन।
हिजो अस्ति त्यही पर्यो भेटेको,
छोयो छोयो छोयो।
भेटेको, तिम्रो माया
अझै। Right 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 right
माया लागेको होइन नभन, माया लागेको होइन नभन।
यो जम्प हो नि। हो ए।
माया मिठो अल्लाह रे बैसमा, माया मिठो अल्लाह रे बैसमा, किन्नलाई पाइँदैन पैसामा, किन्नलाई पाइँदैन पैसामा। माया लाउन भोलिलाई नभन, माया लाउन भोलिलाई नभन, ढल्की जाला त्यो लाली जोबन,
ढल्की जाला त्यो लाली जोबन।
फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर दोमन माया लागेको।
अहिले घाम बिस्तारै अस्ताउँदैछ। आकाशमा सुनौलो र रातो रङ मिसिँदै गइरहेको छ। यो दृश्य हेर्दा लाग्छ प्रकृति आफैले हाम्रो लागि एउटा सुन्दर चित्र कोरिरहेको छ। आजको यो सानो पारिवारिक यात्रा हामी सबैका लागि एउटा मिठो सम्झना बन्नेछ। यस्ता पलहरू जीवनमा धेरै पटक आउँदैनन्। व्यस्त जीवनबाट केही समय निकालेर परिवारसँग यसरी प्रकृतिको काखमा बसेर हाँसो, रमाइलो र सम्झनाहरू साट्नु सायद यही नै जीवनको साँचो खुसी हो। दिउँसोबाट सुरु भएको हाम्रो यो सानो यात्रा अहिले गोधुली साँझको मधुरो घामसँगै झन् रमाइलो बन्दै गइरहेको छ। आजको यो हाम्रो यात्रा सिर्फ एउटा घुमघाम मात्र होइन, यो हाम्रो परिवारका लागि एउटा मिठो सम्झना बन्नेछ। यदि तपाईँहरू पनि सहरको भिडभाड र व्यस्तताबाट टाढा भएर केही शान्त र खुसीका पलहरू बिताउन चाहनुहुन्छ भने नारायणथान माथिका यस्ता स्थानहरू निश्चय नै तपाईँहरूका लागि उपयुक्त बन्न सक्नेछ।
हात पोल्छ है, हात पोल्छ। सितु सितु।
वरिपरि हेर्दा अग्ला पहाडहरू, हरियाली जङ्गल, चिसो हावा र तलतिर फैलिएको काठमाडौँ उपत्यकाको दृश्य साँच्चै नै मनमोहक देखिन्छ। माघ महिनाको यो कठ्याङ्ग्रिने मौसमलाई समेत वास्ता नगरी हामीले बिताएका यी रमाइला पलहरू, रमाइला क्षणहरू साँच्चै नै यो एक अविस्मरणीय क्षण बन्नेछ र सदा सदा यो सम्झनाहरू हाम्रो मानस पटलमा बाँचिरहनेछन्, बाँचिरहनेछन्।
जुन बेलाको रतन जस्तै जीवन छ मेरो, बाग जस्तै बाग जस्तै तिमी बिना
उहाँलाई फरक चाहिँ देखिँदैन।
समय कति चाँडो बित्दो रहेछ थाहै नहुँदो रहेछ। हेर्दा हेर्दै दाजु भाउजूहरू नेपाल आएको पनि 6 महिना भइसकेछ र अब उहाँहरू पनि आफ्नो कर्मभूमिमा जानको लागि तयार हुँदै हुनुहुन्छ। अब भोलि बिहान उहाँहरूलाई हामी बिदाई गर्दैछौँ।
अनि त्यो दिलाएँ भाउजूले किनिदिएको। कहाँ यहाँ ल्याएको ल्याएको के त्यो त बिग्रिन्छ त, धुनुपर्ने के?
6 महिनासम्म तपाईँहरूको साथमा हामी बस्न पायौँ, घुम्न पायौँ, रमाउन पायौँ। यो नै हाम्रा लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण उपहार तपाईँहरूले हामीलाई छोडेर जाँदै हुनुहुन्छ र तपाईँहरूको यात्रा सफल रहोस् भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। दाजु भाउजूहरूको आगमनमा हामी जति खुसी थियौँ, जति हर्षित थियौँ, तर आज यो बिदाईको क्षणमा मन त्यसै त्यसै भारी भइरहेको छ। भेटिएपछि छुट्नै पर्ने यो यथार्थलाई स्वीकार गर्दै अब दाजु भाउजूहरूलाई बिदाई गर्न हामी तयार भइरहेका छौँ र अब केही क्षणमा दाजु भाउजूहरू यहाँबाट एयरपोर्ट प्रस्थान गर्दै हुनुहुन्छ। अर्को बिदाईको अर्थ अन्त्य होइन, यो त फेरि भेट हुने सङ्कल्प हो। यही सङ्कल्प मनमा साँचेर तपाईँहरूको प्रतीक्षामा बसिरहनेछौँ।
फोटो खिचाएर है, क्यामेरा मसँग नि मलाई भन्नु नखोज्नु नि पर्छ। रञ्जना रञ्जना रञ्जना।
फोटो पारेर राखिहाल्छु।
अलिक सानो ल्याऊ, अलिक सानो बुवालाई खुवाइदिनु।
सानो सानो सानो। मिठो पो छ त यो त।
दिइहाल्छ।
दाजु खुवाइदिनु न तपाईँले भाउजूले, बिचरा आफै खानु। ठिकै।
सँगै जाने कि
मनमा अलिकति खुसी अनि धेरै पीडा बोकेर दाजु भाउजूहरूको यो विदाई कार्यक्रमलाई हामीले एक अविस्मरणीय क्षण बनाइरहेका छौँ र अब छिट्टै भेट होस् भनी भगवान श्री पशुपतिनाथसँग प्रार्थना पनि गर्दछौँ।
अरू कोही छ?
ए त बलुन
शम्भु, शम्भु।
आँखाको नानीबाट टाढा लान खोजे पनि आँखाको नानीबाट, आँखाको नानीबाट टाढा लान खोजे पनि सपनी देखाएर हटाउन खोजे पनि हटिजाने।
ल बाबा हिँड मतिर चाहिँ उतापट्टि।
कहिलेकाहीँ जीवनले हामीलाई टाढा लैजान्छ, तर माया र सम्बन्धलाई कहिल्यै टाढा बनाउन सक्दैन। आजको यो विदाई कार्यक्रम पनि त्यही विश्वासको साथमा मैले लिएको छु। टाढा भए पनि मनहरू सधैँ नजिक रहनेछन्।
आइज रे यहाँ।
आँखाको नानीबाट टाढा लान खोजे पनि आँखाको नानीबाट, आँखाको नानीबाट टाढा लान खोजे पनि सपनी देखाएर हटाउन खोजे पनि हटिजाने।
बाबा हिँड मतिर चाहिँ उतापट्टि।
कहिलेकाहीँ जीवनले हामीलाई टाढा लैजान्छ, तर माया र सम्बन्धलाई कहिल्यै टाढा बनाउन सक्दैन। आजको यो विदाई कार्यक्रम पनि त्यही विश्वासको साथमा मैले लिएको छु। टाढा भए पनि मनहरू सधैँ नजिक रहनेछन्।
आइज रे यहाँ।
सुकेर जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, अरू सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला,
दाजु शुभ यात्रा गर्नु दाजु, म खिच्छु।
बुके
जान्न माया कहिले झरेर, जान्न माया कहिले नि झरेर।
दाजु।
ल तिमीलाई बुवाले दिँदै हुनुहुन्छ।
भिडियो के दाजु, के हो यो? ल शुभ यात्रा।
Thank you. अब हिँड्दै नहिँड्ने शुभयात्रा।
सोध्नु पनि पर्न पाइला दाजु, बिदा गरे।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी
आजको यो बिहान अलिकति फरक महसुस भइरहेको छ। घरको आँगन उस्तै छ, भित्ताहरू उस्तै छन्, तर मनभित्र एउटा अनौठो खालीपन महसुस भइरहेको छ। किनकि आज हामी हाम्रो घरका प्रिय दाजु र भाउजूलाई केही समयको लागि बिदा गर्दैछौँ।
थोरै यहाँनिर सानो।
पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि।
को आँखा टिलपिल आँसुले भरिएको छ। मनले बलियो बन्न खोजे पनि भावना भने बारम्बार बाहिर निस्किन खोजिरहेको छ। छोरालाई हेर्दै, बुहारीलाई हेर्दै बुवा भित्रभित्रै धेरै कुरा भन्न खोजिराख्नु भएको छ।
सायद उहाँको मनले भनिरहेको छ, हिजोसम्म मेरो हात समाएर हिँड्ने छोरा आज आफ्नै जीवनको यात्रामा टाढा जाँदैछ। बुवाको आँखाबाट बिस्तारै झर्ने ती आँसुका थोपा केवल पीडा मात्र होइनन्, त्यो माया हो, त्यो सम्झनाको भारी हो र त्यो आफ्ना सन्तानप्रतिको अनन्त आशिष हो। यसै बेला भाउजूको आँखाबाट पनि बलिन्द्र आँसुका धारा झरिरहेका छन्। परिवारका वरिपरि उभिएका सबै परिवारका अनुहारहरू मलिन छन्।
फुल्छ कि फुल्दैन। पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन। घाम छायाले छेके
घर भनेको केवल इँटा र सिमेन्टले बनेको संरचना मात्र होइन, यो त सम्बन्ध, सम्झना र मायाले बनेको संसार हो। त्यही संसारलाई केही समयको लागि पछाडि छोडेर आज दाजु भाउजूहरू आफ्नो कर्मभूमितिर जाँदै हुनुहुन्छ।
निर्मोहीको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला।
वरिपरि उभिएका सबैका अनुहारहरू मलिन छन्। सबैको मन एउटै भावनाले भरिएको छ, विदाईको भारी छ। तर त्यही आँसुभित्र अथाह माया, गहिरो सम्बन्ध र फेरि भेट हुने आशा पनि लुकेको छ।
ल ल, चिन्ता नगर्नु, ठुलो सेवा गरिस्, त्यसको लागि धन्यवाद।
उसले भेटी आएको हो कि निदाएको सहर छ, बिउझेको रहर छ, धुकधुकी तिर्सना
आजको यो विदाई केवल दूरीको विदाई मात्र हो, माया र सम्बन्धको होइन। हाम्रो एउटै कामना छ, तपाईँहरूको यात्रा सुरक्षित रहोस् र आफ्नो कर्मभूमिमा नयाँ सफलताहरू प्राप्त हुन् र जीवन सधैँ खुसीले भरियोस्। हामी यही कामना व्यक्त गर्दछौँ र अब फेरि छिट्टै भेट हुने आशासहित आज हामी यहाँबाट तपाईँहरूलाई मनभरि माया र श्रद्धा व्यक्त गर्दै तपाईँहरूलाई बिदा गर्दैछौँ। यहाँहरूको यात्रा सफल रहोस्।
भुलि गए सम्झनालाई कस्तो मेरो याद भई मायालु अर्को भुलि गए सम्झनालाई कस्तो मेरो याद भई मायालु।
सयपत्री सारेर लगाइराखुला आँगनभरिको घरबारीमा।
लाग्ला माया छोडी गए पाप लाग्ला। पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन। घाम छायाले छेके पनि हाम्रो मायाको सपना
खोइ
मनाले फुल्दैन।
नमस्ते, बाई बाई।
निर्मोहीको छाप लाग्ला माया छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला।
बस है आमा गयौँ है बाबा, लाहुरे भई आजको दिन फर्की आउला कुनै दिन। बस है आमा। ए हे ओ हो ए हो। गीतमा लगायो छातीभरि,
शत्रुमा नै गति परी।
गीतमा लगायो छातीभरि, कि शत्रुमा नै वीरगति परी। बमको धुवामा शान्ति खोज्दै खबर भइआउला कुनै दिन।
आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन परेको खण्डमा मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्ने तपाईहरुलाई अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
मायालु भेट्न दोभानैमा बगेर आउला कुनै दिन। बस है आमा। बाबाको आशिष चेलीको माया,
सक्दैन तिन आमाको ऋण।
दसैँमा आशिष भाइटिका थाप्न फर्की आउला कुनै दिन। नसके फर्किन काया सङ्गाली बिउ मायाको, सयपत्री भई आँगनैमा फुल्न है आउला कुनै दिन। बस है।